रामेछाप जिल्ला म जन्मेको जिल्ला, धेरै रामेछापका वासी आम मतदाता मेरा शुभेच्छुकहरूले रामेछापबाटै उठ्नुपर्छ भनेर मलाई धेरै अनुरोध गर्नुभएको थियो। मैले रामेछाप मेरो आफ्नो जन्मस्थल भन्दा पनि यो काठमाडौँको क्षेत्र नम्बर 3 रोजेको छु। किन क्षेत्र नम्बर 3 रोज्यो र किन रामेछाप रोजेन भन्ने कुरामा मैले एक दुईवटा चाहिँ कारण बताउँछु तपाईँहरूलाई।
Hardik IVF and Fertility Center, where miracles come to life.
पहिलो कारण के हो भने रामेछाप त मेरो जिल्ला र रामेछापबाट जो कोही उठे पनि मेरो नामले जित्नुपर्छ। त्यो भएको हुनाले उहाँ हाम्रो दीप कुमार योन्जनजीलाई धेरैले चिन्नुहुन्न होला, तर रामेछापमा कुलमान घिसिङको पार्टीबाट उहाँ उठ्नु भएको छ। कुलमान घिसिङ अध्यक्ष रहेको पार्टीबाट उहाँ उठ्नु भएको छ। मेरो नामले उहाँलाई जिताएर पठाउन म हार्दिक अनुरोध गर्दछु। रामेछापको उहाँ पनि भर्खरै हामीसँग पार्टी पुरानो पार्टी होइन, भर्खरै स्थापित पार्टी हो। सबैजना भर्खरै यो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँ पनि नयाँ नै हुनुहुन्छ, तर कुलमान घिसिङको एउटा प्रतिनिधित्व गरेर उहाँ उठ्नु भएको छ। सम्पूर्ण रामेछापवासीले उहाँलाई जिताएर पठाउनुहुनेछ। र म काठमाडौँको क्षेत्र नम्बर 3 मा अत्यधिक मतले जित्छु भन्ने मेरो विश्वास छ र आम मतदातालाई मैले त्यही हिसाबले अनुरोध पनि गरेको छु। रामेछाप काठमाडौँ क्षेत्र नम्बर 3 बाट म जित्दै गर्दा रामेछापबाट दीप कुमार योन्जनजी जित्दै गर्दाखेरि एउटा सिट भएको ठाउँमा दुईटा सिट जित्नेछ। उज्यालो नेपाल पार्टीले दुईटा सिट जित्नेछ। त्यो भएको हुनाले मैले काठमाडौँ 3 रोजेको छु। र देशैभरि हामीले उज्यालो नेपाल पार्टीले धेरै उम्मेद्वार 121 ठाउँमा उम्मेद्वार उठाएका छौँ। हामीले पार्टी सङ्गठन विस्तार गर्नको लागि पनि धेरै ठाउँमा उठाएका छौँ। 165 स्थानमै हामी उठाउने प्रयासमा थियौँ। अन्तिम चरणमा हामीलाई धेरै समयको अभावको कारणले हाम्रा उम्मेद्वारहरू जिल्ला जिल्लामा मुगु, हुम्ला, जुम्ला पुग्न सकेन र धेरै ठाउँमा पुग्न नसकेको कारणले हाम्रो उम्मेद्वारहरू केही ठाउँमा उठ्नलाई सम्भव भएन। तर 121 ठाउँमा 2 महिनादेखि 3 महिना बिचमा हामीले 121 ठाउँमा उम्मेदवारी दिन सफल भएका छौँ। त्यो पनि बिचमा 12 दिन हामी एउटा दुर्घटनामा गएर फर्केर पनि हामी यति गर्न सकेका छौँ। र हामी धेरै ठाउँमा प्रतिस्पर्धामा छौँ र धेरै ठाउँमा हामी त्यो प्रतिस्पर्धाबाट जित्नेछौँ। यो जित्ने सुनिश्चित भएको धेरै उम्मेद्वारहरू हुनुहुन्छ र यो उज्यालो नेपाल पार्टीले सशक्त उपस्थिति यो संसदमा जनाउनेछ। हामीले जुन प्राविधिक कारणले समानुपातिक मतमा हाम्रो केही समस्या भएको छ, उज्यालो नेपालको यो चिम बलेको चिम चिन्हमा समानुपातिक पनि हाल्न सकेको भए हाम्रो कम्तीमा पनि 15 देखि 20 लाख समानुपातिक मत हामीले प्राप्त गर्ने थियौँ। देशैभरि उज्यालो नेपाल पार्टी चिन्ने र उज्यालो नेपाल पार्टीलाई विश्वास गर्ने धेरैभन्दा धेरै मतदाताले अब नयाँ चिन्ह बाँसुरी चिन्हमा हाल्नु पर्दाखेरि केही समस्या हुन सक्छ, त्यो कारणले केही कमी हुन सक्छ, तर हाम्रो बाध्यता भयो बाँसुरी चिन्हमा यो समानुपातिकको मत हाल्नुपर्ने बाध्यता हामीलाई आइपर्यो।